हेलो गाइस, नमस्ते, welcome my second vlog. आज चाहिँ म दिक्तेलबाट मेरो गाउँको घर खार्मी जानु लागेको गाइस होइन। यहाँबाट लगभग 1 घन्टामा पुगिन्छ बाइकको यात्रा गर्दाखेरि होइन। गाइस हेर्दै गर्नु है, बाटो बाटोमा रमाइलो रमाइलो बबाल बबाल सिनहरू छ गाइस होइन। यहाँ हामीले सेतो खालको फुल पनि रोपेका छौँ। यो फुलको नाम चाहिँ मलाई ठ्याक्कै थाहा भएन, तर राम्रो देखिएको छ। र यतापट्टि हामीले रोज रोपेका छौँ। यसले गर्दा पनि निकै सजावट भयङ्कर रूपमा सजिएको छ होइन, एकदमै राम्रो छ। र अहिले चाहिँ हामी बाइक ग्यारेजमा छौँ, बाइक बनाउने क्रम छ। अब हाम्रो यात्रा तय हुनेवालामा छ। गाउँको बाटो यस्तै हुन्छ।
हामी 1 किलोमिटर हिँडिसकेपछि खार्मी गाविस प्रवेश गर्छौँ। अहिले चाहिँ हामी साबिकको नेर्पा गाविस, अहिले हालको दिक्तेल रूपाकोट मजगढी नगरपालिका वडा नम्बर 6 मा छौँ। खोटाङ दिक्तेल रूपाकोट मजगढी नगरपालिका चाहिँ 753वटा स्थानीय तहमध्येको एउटा महत्त्वपूर्ण स्थानीय तह हो। यो चाहिँ प्रदेश नम्बर 1 यसपालि उत्कृष्ट नम्बर 1 मा पनि परेको नगरपालिका। यस्तो हालत यस्तो छ र नेपालको 8औं नगरपालिकामा पनि यो परेको हो। र प्रदेश नम्बर 1 उत्कृष्ट नगरपालिका चाहिँ 1 नम्बर कसरी भयो भन्ने कुरा यहाँहरूले पनि प्रश्न उठाउन सक्नुहुनेछ।
Oh my god, what a buffalo, oh my god. Guys, यो चाहिँ हाम्रो गाउँको भैँसी हो गाइस। एकदमै यहाँ चाहिँ पाखामा मजाले चढ्दै होइन गाइस, एकदमै मजाले पकाउँछ।
आदरणीय दर्शक पनि यतिखेर हामी दिक्तेलको जो खोटाङको दिक्तेल सदरमुकामबाट दिक्तेल रूपाकोट मजगढी नगरपालिका वडा नम्बर 11 खार्मीमा प्रस्थान गरिरहेका छौँ। यो खार्मीको अत्यन्तै लोकप्रिय ठाउँ जहाँ रूपाकोटको काखमा अवस्थित छ। यो बाँझबारी डाँडा भनेर यसलाई चिन्न सकिन्छ। यसको परिचयको रूपमा यो पर्यटक हिसाबले अत्यन्तै महत्त्वपूर्ण ठाउँ, यहाँहरू आउन सक्नुहुनेछ, हेर्न सक्नुहुनेछ। साथीहरू, अहिले हामी दिक्तेलबाट खार्मीको माने डाँडा भन्ने ठाउँ आइपुगेको छौँ। यहाँहरूले देख्नुभयो डाँडाकाँडा हरियाली पाखा पर्वत गाउँ यस्तै छ। हामी यो खार्मी गाविस आइपुगेको छौँ। यहाँलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै कमेन्ट र प्रतिक्रिया पनि गर्नुहोला।
लो गाइस, हामी चाहिँ फाइनल्ली हाम्रो गाउँ आइपुगेका छौँ र हाम्रो घर यता छ, यता यो चाहिँ हाम्रो घर हो गाइस, यो चाहिँ। र रोडमाथि हाम्रो घर छ, अहिले हामी रोडमा छौँ होइन गाइस। र यो चाहिँ हाम्रो नानाको घर हो। ऊ माथि यहाँ पर चाहिँ हामी त्यो चाहिँ मान्डा र अघि हामी त्यहाँबाट भिडियो गरेको थियौँ। भगदाई हुनुहुन्छ, भगदाई कस्तो भयो यात्रा भनिदिनु न सर्टमा।
गाडी पहाडको बाटो त्यस्तै हो।
ए ल,
निस्क्यौँ।
घरमा को को हुनुहुन्छ होइन, के गर्दै हुनुहुन्छ भन्ने कुरा हो। ठिक छ, यो चाहिँ हाम्रो गाउँको घर हो होइन, आज आएको छौँ।
कुखुराहरू सन्चै छन् कि? भाले पनि स्वागत छ है, स्वागत भन्यो भालेले।
नमस्कार नमस्कार, ल के गर्दै हुनुहुन्छ? ल
आमा
के गर्दै हुनुहुन्छ?
जाल बसाउनु भन्दैछ।
ठिकै छ नि?
यो तपाईँलाई होइन तिर्खा लाग्दाखेरि खानु भनेर ल्याइदिएको यी लिचीको जुस मिठो हुँदो रहेछ।
आएको हो
लिचीको, लिची।
लिचीको।
किन हाँसेको? किन हाँस्नु भएको?
नानीले
हजुर।
नानीले दुध चुस्यो जस्तो।
जे पनि खानुहुन्छ भन्छ। कहाँ हुनुभएको थियो परिचय दिनु?
गाइस, हामी चाहिँ गाउँ आइपुग्यो भर्खरै होइन,
कहिले गएको?
अस्ति
मम्मीलाई भेटिरहेछौँ। अब हामी एकछिनबाट गाउँ घुम्न जान्छौँ, हाम्रो काम छ सानो। यो चाहिँ मैले बनाएको किचन है गाइस, सानो। मम्मी घरमा एक्लै हुनुहुन्छ अनि मम्मीले एक्लै गर्नेलाई मैले बनाएको किचन हो। प्रायः बाहिर खाना पकाउनुहुन्छ घरतिर, अनि बाहिर नै हुन्छ सबै कुराहरू।
अहिले चाहिँ हामी जो मेरो घरदेखि मासतिर लगभग 60-70 मिटरको हाराहारीमा माथि पर्छ।
यहाँबाट गल्ली गल्ली जानुपर्छ। त्यहाँ चाहिँ एउटा 92 वर्षको वृद्ध महिला हुनुहुन्छ, उहाँलाई हामी भेट्न जाँदैछौँ। हाम्रो छिमेकीले, उहाँहरू तामाङ हुनुहुन्छ, हाम्रो छिमेकी दाजुभाइ सोसरा हुनुहुन्छ, उहाँहरूलाई भेट्नुको लागि हामी जाँदैछौँ। उहाँ चाहिँ रोगी हुनुहुन्छ, बिरामी हुनुहुन्छ, जीवनको अन्तिम घडीमा पनि सायद त्यो अवस्थामा हुनुहुन्छ, बिरामी निकै नै बिरामी हुनुहुन्छ। हामी बिरामीलाई फलफुलहरू, फ्रुटीहरू उहाँहरू लिएर हामी जाँदैछौँ। हुन्छ, हामी त्यो प्रस्थान गर्दैछौँ।
छिमेकी घर आइपुग्यो।
नमस्कार है भाउजू,
पछि हाम्रो भाउजू हुनुहुन्छ। कुकुर यहाँ धेरै आतङ्ककारी कुकुर छ यो होइन?
भाउजू आउनु त जाउँ यहाँ,
भाउजू त्यहाँ हुनुहुन्छ।
अहिलेसम्म चाहिँ भैयाको आशीर्वाद।
ए दाजु बाहिर हुनुहुन्छ नि त। ए ल, कान्छीमा कता हुनुहुन्छ?
आउनु भाउजू जाउँ, हुन्छ।
कान्छीमा नमस्कार। आयो हुन्छ, हामी आयो त हेर्ने।
बस।
ए
कान्छा नमस्कार है।
नमस्कार, ल बस यता बस।
बस्नु त यहाँ खाएर हुन्छ।
अलिक अथवा हुनुभएको छैन?
त्यतिकै।
खानेकुरा चाहिँ अलिकति जे रुच्छ त्यो चाहिँ खुवाउनुपर्छ।
अनि दाइ भाउजू कता हुनुहुन्छ कान्छीमा?
मान्छेको पनि कतैको भाउजू त मेलातिर छ कि कताको
ए
हेर्नु,
कहाँ बेच्छ, कहाँ आइपुग्छ भनेको जस्तो आइपुग्छ।
मैले यो फुटी ल्याएको छु कान्छामा, यसो मुख सुक्दा सुक्दा खानु है।
फुटी, यो
यो
त्यत्रो फुटी ल्याएको त।
फुटी हजुर, यहाँ कान्छीमा यो खानु ल, यो कार्टुन छ यहाँ छ फुटी खानु।
ल ल
अनि यहाँ के के छ अरू?
है त कोला पनि भन्नुभएको थियो, यो पाकेर गलतै भयो भने कोही पाक्छ, यो भोलिसम्म सही पाक्छ।
यो पनि खानु ल कान्छीआमा, मन लाग्दाखेरि। कोला पनि छ, केला पनि, यो स्याउ पनि छ कान्छीआमालाई।
यो स्याउ पनि लिएको
कसले खानु मन लाग्दा खानु,
ल त्यत्रो तिमीहरूको भाडा लाग्यो मलाई।
कहाँ त्यसो भएर हाम्रो आमा जस्तो त्यसो भएर
त्यस्तो नभन्नु।
तरकारीसँग होइन कि मलाई मासु पनि चाहिन्छ।
साग सब्जीहरू सिस्नुहरू एकदम खानु पनि राम्रो हुन्छ कि।
सिस्ने सँग चाहिँ अलिकति सकिन छैन कि दुधमै भए पनि खोले जस्तो गरेर त रङ गरेर यति भर भर पिउनु मन लाग्छ, नत्र त्यो पनि पिउँदैन।
रुचेको त खानुपर्छ भन्छ, मकैको भातहरू घिउहरू
मकै ढेँडो चाहिँ चामलको त खाने, म पनि त खान्न चामलको, ढेँडो र मकैको मात्रै।
पिउनु पो हुन्छ नि
के खाने त अब
होइन पर्दैन खान्छ, हामी खाजा खाइरहेको।
होइन, केही पनि पर्दैन कान्छा हो, हामी खाजा खाएर आएको, हामी
गाडी माथि
चिया
भर्खरै आएको, हामी दिक्लाबाट भर्खरै हिँडेको, बाइकमा आएको, एक घन्टामा आइपुग्यौँ।
ए तलबाट बाइकमा आएको।
हजुर कान्छीआमा। गाई चाहिँ कुकुर बिरालो यहाँ लड्दैछ भन्छ सुनेको थिएँ, तर लडेन यहाँ। कुकुर बिरालोको यहाँ कथा यहाँ छुट्टै रहेछ आज। यहाँ मान्छेले खालि बाटोमा जिस्काउँछ कि कुकुर बिरालो जस्तो नलड भन्छ नि, तर यहाँ चाहिँ नलड भन्छ, तर यहाँ चाहिँ मिलेर बसेछ, दुईजना सुतिरहेछ है सँगै।
कुकुर बिरालो जस्तो भन्छ नि।
ठिक छ।